पारसजी, यहाँलाई इमेज समाचारमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हामीले भर्खरै जेनजी आन्दोलनमा ज्यान गुमाएका ती जेनजी पुस्ता युवाहरूप्रति समर्पित गर्दै दीप प्रज्वलन गरेका छौँ, उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छौँ। तपाईँ के भन्न चाहनुहुन्छ?
यहाँको आवाज अलि आइरहेको छैन।
पारसजी, हामीले जेनजी आन्दोलनमा ज्यान गुमाएका युवाहरूप्रति समर्पित गर्दै, उहाँहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दै, घाइते युवाहरूप्रति उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै दीप प्रज्वलन गरेका छौँ। तपाईँ के भन्न चाहनुहुन्छ?
ए होइन, अब यो घटनाक्रम विगतको 48 घन्टा अब हामी सबैको लागि एकदमै अब नयाँ भन्नुपर्छ। सायद कसैले नि परिकल्पना गर्न सकेको थिएन हामी यो अवस्थासम्म आउँछौँ भनेर। अब अभियसली यो जेनजी को जुन प्रोटेस्टबाट स्टार्ट भएको मुभमेन्टले आजको दिनसम्म आउँदाखेरि धेरै युवाहरूले ज्यान गुमाउनु भएको छ। धेरै हाम्रो प्रपर्टी लगायत हाम्रो पुर्खौली, हाम्रो सम्पदा लगायत सबै कुराको धेरै नै तहस नहस भएको छ र यो सबै कुराले मूल्याङ्कन गरेर आज हामी भनौँ न घरमा छौँ। निषेधाज्ञाबाट अहिले कर्फ्यू पनि लागू भइसकेको छ। जे पनि भएको छ राम्रो भएको छैन। त्यसैले मलाई लाग्छ हामी सबैजना अहिले दुःखी छौँ र आशा गर्नेछौँ यो परिस्थितिबाट चाँडोभन्दा चाँडो हामी निस्किन सकौँ।
पारसजी, तपाईँले खेल क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुन्छ, जेनजी युवा पुस्ताहरूको तपाईँ आइडल पनि हुनुहुन्छ। तपाईँले देखेको अबको नेपाल कस्तो बन्नुपर्छ, तपाईँले अब चाहेको नेपाल चाहिँ कस्तो हो?
अब सर्वप्रथम त अब म एउटा स्पोर्ट्स ब्याकग्राउन्डबाट भनौँ न स्पोर्ट्स खेलेर आज नेपाल क्रिकेट सङ्घमा क्रिकेटलाई अगाडि बढाउने एउटा जिम्मेवारी लिएर अगाडि बढिरहेको छु। र सर्वप्रथम त अब जेनजी नभइकन अब जेनजीको डेफिनेसन पनि हामीले अलिकति बुझ्नुपर्ने जरुरी छ। अब जेनजीको एक्ज्याक्ट साइन्टिफिक टर्म के हो त भनौँ न, अब 27-28 वर्षभन्दा मुनिको एउटा जेनेरेसनले जेनजी भनेर संसारभरि नै हामीले त्यो क्याटेगोरीमा राखेका छौँ। त्यसैले अब यो अहिलेको प्रोटेस्ट लगायत आगामी दिनमा नेपालको भविष्य के हुने हो, कस्तो भन्ने कुरामा चाहिँ I'm sure अब जे कुरा नि भएको छ यसको निष्कर्ष हामीले यहीँबाट नै निकाल्नुपर्ने छ। सामाजिक सञ्जाल हेर्ने हो भने, हिजोको गतिविधिहरू हेर्ने हो भने मलाई लाग्दैन कुनै पनि नेपाली खुसी हुनुहुन्थ्यो या खुसी हुनुहुन्छ। स्पेसली आन्दोलन थियो, आक्रोश थियो, त्यो आक्रोशले जुन रूप लियो त्यो रूपले आज हामीमा यति क्षति बेहोरेका छौँ कि त्यो क्षतिलाई फेरि रिकभर गर्न सायद हामीलाई धेरै नै समय पनि लाग्न सक्छ। तर अब I don't know, I mean हामी सबै अन्यलमै छौँ अहिले। आगामी दिनको भविष्य के हुने हो, कस्तो हुने हो भनेर सबैले आफआफ्नो क्षेत्रबाट आफआफ्नो तरिकाबाट साथ सहयोग कसरी गर्नुपर्छ, राइट इन्फर्मेसन कसरी गर्नुपर्छ, अहिलेको लागि हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण र प्रमुख अहिले दायित्व भनेको राज्यमा अहिले नेपाल आर्मीले जुन निर्देशन हामीलाई गर्नुभएको छ, ल एन्ड अर्डर, कुनै पनि देशमा ल एन्ड अर्डर एकदम महत्त्वपूर्ण हुन्छ। त्यो ल एन्ड अर्डर मेन्टेन हुनुपर्छ र आश गरौँ कि अहिले न्युजहरू पनि पढिरहेछौँ कि वार्ताहरू भइरहेका छन्, ती वार्ताहरूको निष्कर्ष के के हुनु सक्छन्। अहिलेलाई हामीले राज्यलाई प्राथमिकतामा राखेर राज्यलाई अब हामीले यदि नयाँ संरचनामा या भाके संरचनाबाट पनि एउटा परिवर्तन लिएर आउने यदि सोच विचार गरेका छौँ भने यसमा गम्भीर भएर सोच्नुपर्नेछ। कुनै पनि कुरो, कुनै पनि काम, कुनै पनि कार्य गर्न बनाउन धेरै गाह्रो लाग्छ, तर भत्काउन बिगार्न एकदम सजिलो छ। त्यसैले हाम्रो पुस्ता, हामीभन्दा अहिलेको अगाडिको पुस्ता या अहिलेको जेनेरेसनले मलाई लाग्छ धेरै कुरा हामीले देखिसकेका छौँ, धेरै कुरा सही पनि रहेका छौँ, सहेका छौँ। तर युवा पुस्तामा त्यो जोस जागर छ, तर जोस र जागरले एउटा मार्गनिर्देशनको पनि एकदम जरुरी छ। त्यो मार्गनिर्देशन को कहाँ कसरी आउने हो भन्ने कुरामा मलाई लाग्छ समाजबाट हाम्रो अहिलेको यो जुन संरचना छ, यो संरचनाबाट नै हामीले असल नेतृत्वहरूलाई जिम्मेवारी तोक्नुपर्छ। त्यो जिम्मेवारीबाट नै र आगामी दिनमा यो देश बनाउने जिम्मेवारी खालि हामी भनौँ न नेताहरूलाई या पार्टीहरूलाई मात्र नभनिकन देश बनाउने त नागरिकले नै हो। त्यो घरबाट सुरु हुने संरचना घरबाट ओडा हुँदै, टोल हुँदै, पालिका हुँदै, जिल्ला हुँदै, प्रदेश हुँदै देशको भनौँ न संरचना छ। त्यसैले पहिला आफू मैले के जिम्मेवारी बोकेको छु भन्ने कुरामा स्पष्ट हुनु एकदम जरुरी छ। त्यसैले पनि अहिलेको लागि हाम्रो जिम्मेवारी सबैको काँधमा धेरै नै थपिएको छ र आशा गरौँ यो जिम्मेवारी हामी पुरा गर्न सकौँ।
पारसजी, तपाईँ र हामी कुराकानी गर्दै गर्दाखेरि मलाई लाग्छ अहिले पनि जेनजी पुस्ताहरू विभिन्न ग्रुप बनाएर कसलाई नेतृत्वमा ल्याउने भन्ने बहसमा हुनुहुन्छ र त्यो बहस मलाई लाग्छ एकदमै ट्रान्सप्यारेन्ट, डेमोक्रेटिक पनि छ। विभिन्न नामहरू त्यहाँ प्रस्तुत गरिएको छ र ती नामहरूमाथि छलफल भइरहेको छ। यो जेनजीको यो प्र्याक्टिसलाई तपाईँले कसरी लिनुभएको छ, एउटा यो प्रश्न, र तपाईँलाई लाग्ने नेतृत्व, अब यो देशमा कस्तो नेतृत्व, कसको नेतृत्व आवश्यक छ?
नेतृत्व हामीले छान्ने, नेतृत्व छान्ने भनेको जनताबाटै हो। अहिलेको लागि यो परिस्थितिमा मैले अघि पनि भने जस्तै स्थिरता, ल एन्ड अर्डर एकदम इम्पोर्टेन्ट छ। धेरै ठाउँमा हामीले भनौँ न धेरै नै जुन प्रपर्टी ड्यामेज भएको छ त्यो सँगसँगै धेरै कारागारबाट धेरै इनमेट्सहरू पनि निस्किनु भएको छ भन्ने कुराहरू हामीले सुन्नमा आएका छौँ। भोलि गएर यो परिस्थितिले समाजमा लुटतन्त्रको भनौँ न त्यो एउटा प्र्याक्टिस पनि सुरुवात नहोस्। अहिलेको लागि हामीले कस्तो नेतृत्व भन्दा पनि अहिलेको यो परिस्थितिलाई एउटा स्थिरतामा कसरी लिएर जाने र आगामी दिनमा यदि अब हामी भएको प्रणालीलाई प्रयोग गरेर नयाँ संरचना खडा गर्छौँ या कम्प्लिटली न्यू सिस्टम बनाउने भनेको त्यति सजिलो पनि छैन। किन भन्दाखेरि देश, यो नेपाल भन्ने देश आज बनुन्जेलसम्ममा धेरै उतार चढाव हामीले सुरुमा राजाहरूको पालादेखि त्यसपछि प्रजातन्त्र पछि अहिले भनौँ न गणतन्त्रमा आइराख्दाखेरि जहिले पनि रेभोल्युसन भन्ने शब्द हामीले विभिन्न समयकालमा प्रयोग भएको छ। त्यो रेभोल्युसनको रिजल्ट्स के भन्दाखेरि जहिले पनि इनिसियल स्टेजमा सबै कुरा राम्रो पनि लाग्छ, तर यसलाई निरन्तरता दिने, यसलाई साँच्चीकै भनौँ न एउटा राज्यलाई एउटा मुहार फेर्ने जुन आधारहरू हुन्छन् ती आधारहरू बनाउनको लागि हामीले गर्नुपर्ने जिम्मेवारीहरू धेरै नै छन्। फेरि पनि म रिपिट गर्न चाहन्छु, संरचना जस्तो पनि होला, अहिले भएको संरचना, अहिले हाम्रो भएको जति पनि भनौँ न नियम कानुनहरू छन् ती कानुनहरू पनि नराम्रा छैनन्। धेरै मेहनत, परिश्रम, कठिनाइले बनेको यो हाम्रोको अहिलेको यो अवस्थामा खालि त्यसको इम्प्लिमेन्टेसन हो। नियम कानुन, ल एन्ड अर्डर, त्यसलाई हामीले मेन्टेन गर्नको लागि अकाउन्टेबिलिटी, जबसम्म हरेक क्षेत्रमा सबैले आफ्नो जिम्मेवारी र अकाउन्टेबिलिटी लिनु हुँदैन तबसम्म जस्तो नै हामीले भनौँ न संविधान लिएर आउँ या जस्तो नै एउटा संरचना लिएर आउँ, आखिर समाज त त्यही नै हो। हामी त्यही समाजभित्र छौँ, हामी यही देशमा छौँ। यो देशमा आफ्नो पौरखबाट, आफ्नो मेहनतबाट सबैले धेरै नै कठिनाइ या धेरै परिश्रम गरेर आज देश यो स्थितिसम्म आइपरेको छ। हिजोको घटनामा जुन पब्लिक प्रपर्टीहरू ड्यामेज भएको छ, सिंहदरबार लगायत औद्योगिक क्षेत्रहरू, अन्तर्राष्ट्रिय स्तरका भनौँ न होटेल लगायत हामीले कति टुरिस्टहरूको इन्फर्मेसनहरू पनि पायौँ सामाजिक सञ्जालमा। यो सबै कुरा हेर्दाखेरि यो राम्रो चाहिँ होइन, तर अब यो परिवर्तनबाट यदि नयाँ संरचनामा हामी जान्छौँ भने त्यो संरचनाको जिम्मेवारी लिने पनि हाम्रै समाजबाट नै मलाई लाग्छ प्रतिनिधिहरूले नै हो। यो प्रतिनिधिहरूले छान्ने हक अधिकार पनि जनतालाई नै छ। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि it has to begin मबाट। हरेक नागरिकले मैले मेरो जिम्मेवारी पुरा गर्दैछु भन्ने सोच बनाउने हो भने धेरै कुरामा हामी परिवर्तन ल्याउन सक्छौँ। अहिलेको लागि आगामी भविष्य कस्तो हुन्छ त्यो हामी सबैजना छलफल गरेर, यसलाई मूल्याङ्कन गरेर यसलाई हामीले एउटा भविष्यमा हाम्रो युवा पुस्ता र आगामी आउने पुस्ताको लागि कस्तो नेपाल बन्नेछ भन्ने कुराको सायद एउटा इतिहासको क्रिटिकल स्टेजमै छौँ। अहिले हामीले अझ पनि हामीले यो अब्जर्भ गर्न सकेका छैनौँ कि यसको इम्प्याक्ट कति लेभलमा या कुन कुन स्तरमा हुनसक्छ भनेर। सो let's hope कि यो अहिलेको अस्थिरता चाँडोभन्दा चाँडो सकियोस्, नयाँ संरचना या भएको संरचनाबाट लिडरसिपमा जो पनि आउनुहुन्छ हामीले उहाँहरूलाई सपोर्ट गर्ने हो, भएको संरचनालाई अझ बलियो बनाउने हो र अकाउन्टेबिलिटी र नियम कानुनको पालना, यदि यो दुईटा कुरामा हामीले एकदमै स्ट्रिक्ट भएर अगाडि बढ्ने हो भने भएको अहिलेको संरचनाबाट पनि हामी अमूल परिवर्तन ल्याउन सक्छौँ। तर जिम्मेवार र जिम्मेवारी सबैले लिनुपर्नेछ।
पारसजी, मलाई थाहा छैन तपाईँलाई यो प्रश्नको जवाफ दिन कतिको सहज हुन्छ, गाह्रो हुन्छ। तपाईँको भर्डिक्ट लिन चाहन्छु कि अहिले जेनजी पुस्तामा दुईवटा तिनवटा जति नामहरू एकदमै चर्चामा छ कि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, त्यसै गरी काठमाडौँका मेयर बालेन्द्र शाह बालेन शाह लगायतका नामहरू अहिले चर्चामा रहेका छन्। हुन त कतिपयले सुमना श्रेष्ठको नाम पनि अघि सारेका छन्। यी जति नामहरू आएका छन्, तपाईँ भर्डिक्ट दिन चाहनुहुन्छ अथवा तपाईँको अरू कुनै प्रस्ताव छ?
मैले भन्ने यो अहिले हामीले अहिलेको लागि एउटा सक्षम नेतृत्व या यो अहिलेको परिस्थितिलाई स्थिरता दिन सक्ने, जिम्मेवार लिन सक्ने जो पनि हुन सक्नुहुन्छ। हजुरले भनेका नामहरू पनि समाजमा आफ्नो क्षेत्रमा उहाँहरूले जे जति पनि भनौँ न आफ्नो कामहरू गर्नुभएको छ, हामी त्यसको मूल्याङ्कन नेपाली समाजले गरेकै छ। त्यसैले को आयो भने ठिक हुने हो या को आयो बेठिक हुने भन्ने कुराको मूल्याङ्कन अहिले नै हामीले गरिहाल्न हामी सक्दैनौँ अहिले। तर जो पनि आउनुहुन्छ हामीले उहाँहरूलाई सहयोग गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो। नयाँ मान्छे ल्याएर सबै पुरानो मान्छेहरूलाई हटाएर फेरि पुरानो मान्छेहरूले विद्रोह गर्ने पनि हो कि, त्यो पनि एउटा भनौँ न प्र्याक्टिस छ।